2021 साल चैत्र 23 गते हो म पहिलोपल्ट जेल गएको। त्यहीँदेखि मेरो राजनीतिक यात्रा सुरु भयो। राजा महेन्द्रको टाइममा पनि जेल गएँ, राजा वीरेन्द्रको टाइममा पनि जेल गएँ। पछि हो जनआन्दोलन 63 62 63को जनआन्दोलन, 63 64को जनआन्दोलनमा पनि चाहिँ नि जेल गइयो। ज्ञानेन्द्रको टाइममा पनि इन्टरनेसनल जब थियो, छोड्नु सजिलो थिएन। त्यत्रो थुप्रो चाहिँ नि हजारौँ डलर चाहिँ नि होइन, 5-6 हजार डलर महिनामा चाहिँ त्यस बखतमा कार बङ्गला सबै छोराछोरीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ नि इन्टरनेसनल स्कुलमा चाहिँ नि राखिदिएको थियो चाहिँ नि उसले युएनले। तैपनि मैले चाहिँ राजीनामा गरेर चाहिँ नि यहाँ राजनीतिमा चाहिँ फुल टाइम राजनीतिमा प्रवेश गर्न। हामीसँग एउटा नकारात्मक सोच बढी छ, खालि हामी दुर्गतिका कुरा मात्रै गर्छौँ। तुलनात्मक रूपमा कुरा गर्नुहुन्छ भने गरिबी निवारणमा चाहिँ नि हिन्दुस्तान, बङ्गलादेश, पाकिस्तानमा भन्दा हामीले बढी प्रगति गरेका छौँ सामाजिक क्षेत्रमा। यस बखतमा जम्मा जम्मा एउटा टेलिफोन लिनको लागि कति लडाइँ गर्नु पर्थ्यो, मान्छे लाख रुपियाँ खर्च गर्न तयार थिए, मलाई एक टेलिफोन लाइन जोडाइदिनु पर्यो भनेर चाहिँ यहाँ एमपीको घर घरमा धाउँथे। अहिले पकेट पकेटमा टेलिफोन छ। यो साउथ एसियामा सबैभन्दा धेरै चाहिँ नि टेलिफोनको पेनिट्रेसन चाहिँ नि हामी कहाँ छ। अरू उद्योगले चाहिँ नि सरकारलाई कर बुझाउँछन्, उल्टो बुझाउँछन्। सरकारले चलाएका उद्योगहरू चाहिँ सबै घाटामा छन्, भ्रष्टाचारका चाहिँ केन्द्र बनेको छन्, लुटका केन्द्र बनेका छन्। सम्मेलन गरेर मात्रै चाहिँ नि लगानी बढ्ने होइन। लगानीको वातावरण छ भने जुनसुकै समयमा पनि लगानी आउन सक्छ। आजै मैले कसरी ट्विट गरेर देखाएको थिएँ, लगानीको यस्तो यस्तो त कुरा गरेँ, घरकै सेतो हात्तीको कुरो चाहिँ कसैले गरेन भने, किन प्रशासन नै इन्भेस्टमेन्ट फ्रेन्डली छैन। यो लगानी सम्मेलन गर्ने भए उहाँहरूले थाहा नै थिएन, घोषणा गरिहाल्नुभयो। घोषणा गरेपछि त सफल होस् भन्ने हामी सबको चाहना भयो।
दर्शकबिन नमस्ते, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ canadapal.com। दर्शकबिन, यहाँहरू सबैलाई थाहा छ अहिले हाम्रो देशमा लगानी सम्मेलन भइरहेको छ। यसै विषयमा विभिन्न प्रतिक्रियाहरू आफ्नो ठाउँबाट विभिन्न पार्टीका सदस्यहरूले आफ्नो पार्टीको हिसाबले र विश्लेषकहरूले आफ्नो हिसाबले दिने क्रम जारी छ। यसै क्रममा हामी डाक्टर रामशरण महतसँग केही संवाद गर्दैछौँ। उहाँ पछिल्लोचोटि पटकौ पटक अर्थमन्त्री भइसक्नु भएको छ र नेपाली काङ्ग्रेसको प्रभावशाली नेता पनि हुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ डाक्टर साहब।
हजुर धन्यवाद।
सरको यो आजको अन्तर्वार्ता लगानी सम्मेलन त मैले भने, अर्थसँग जोडौँला हामी पछि आएर, त सुरुमा चाहिँ यहाँको व्यक्तिगत पृष्ठभूमिबाट अलिकति सुरु गर्न चाहन्छु। हजुरको त्यो कुन दिन थियो जुन दिन तपाईँले राजनीतिमा प्रवेश गर्नुभयो?
हेर्नुहोस्, मेरो राजनीतिमा औपचारिक रूपमा प्रवेश भनेको आजभन्दा झन्डै 54-55 वर्ष अगाडि। म त्यस बखतमा 14 वर्षको थिएँ। 14 वर्षको थिएँ।
Only 14 years.
14 वर्षको थिएँ। म चाहिँ नि त्रिचन्द्र कलेजमा पढ्थेँ, आइएमा। विद्यार्थी आन्दोलनमा चाहिँ नि भाग लिएर जाँदाखेरि चाहिँ नि त्रिपुरेश्वरमा विश्वविद्यालय थियो त्यस बखतमा, त्रिभुवन विश्वविद्यालय। त्यहाँ लाठीचार्ज भयो। लाठीचार्ज भएर मेरो टाउको फुट्यो, खुट्टा झन्डै झन्डै भाँचियो, पक्रिएर चाहिँ नि जेलमा गएँ पक्रिएर। त्यहीँदेखि मेरो चाहिँ नि औपचारिक रूपमा राजनीतिमा त चाख थियो, तर चाहिँ नि अब जेल गएपछि जेलभित्र चाहिँ नि धेरै त्यस बखतमा प्रतिबन्धित दलका नेताहरू थिए, उनीहरूसँग भेटघाट भयो, कुराकानी हुन थाल्यो।
जेल बस्नुभयो यहाँ?
अनि जेल गइसकेपछि त विद्यार्थी राजनीतिमा सक्रिय हुने, स्वाभाविक रूपमा सक्रिय हुन थालेँ। अनि त्यसै भएर 2021 साल चैत्र 23 गते हो म पहिलोपल्ट जेल गएको। त्यहीँदेखि मेरो राजनीतिक यात्रा सुरु भयो।
कति समय बस्नुभयो जेलमा?
त्यस बखतमा त मैले चाहिँ नि करिब एक महिना जति बसियो, तर पछि चाहिँ नि पटक पटक गरेर विभिन्न पटकमा चाहिँ नि करिब झन्डै 2.5-3 वर्ष चाहिँ नि म जेल बसेको छु। विभिन्न पटक गरेर विद्यार्थी राजनीतिमा, विद्यार्थी राजनीति सकिसकेपछि सबभन्दा धेरै करिब 1.5 वर्ष 20 महिना जति चाहिँ नि सबैभन्दा पछिल्लो पटक जेल बसियो। नखुमा सेन्ट्रल जेलमा, सुरुमा भद्रगोल जेलमा, त्यसकारण सबै जेल चाहार गरेको छु। राजा महेन्द्रको टाइममा पनि जेल गएँ, राजा वीरेन्द्रको टाइममा पनि जेल गएँ। पछि हो जनआन्दोलन 63 62 63को जनआन्दोलन, 63 64को जनआन्दोलनमा पनि चाहिँ नि जेल गइयो ज्ञानेन्द्रको टाइममा पनि। त्यसकारण चाहिँ नि म धेरै समय विद्यार्थी राजनीतिमा संलग्न भएँ। विद्यार्थी राजनीति सकेपछि राजनीतिक दल अब आफ्नो पार्टीमा संलग्न भएँ। पछि बिचमा बिपीसँग बडा नजिकको सम्बन्ध थियो, उहाँसँग जान्थेँ पटक पटक। पिएचडी गर्न म चाहिँ छानिएँ विदेशमा, फुल अमेरिकामा जान छानिएँ, बेलायतमा जान छानिएँ। गोल्ड मेडालिस्ट थिएँ कलेजमा पनि, युनिभर्सिटीमा पनि। मलाई कहीँ पनि जान दिएनन् त्यस बखतमा सरकारले, पञ्चायत विरोधी भनेर चाहिँ नि।
अनि पछि इन्डियामा गएर मैले पिएचडी गरेर आएँ। आएपछि चाहिँ नि अब युएनडिपीमा चाहिँ नि एउटा पदमा एप्लाई गरेका थिएँ, सयौँजना थिए, त्यसमध्येमा म छानिएँ। राजनीतिमा प्रवेश अब जाउँ कि नजाउँ भने अनि बीपी त्यस बखतमा जिन्दा हुनुहुन्थ्यो, उहाँसँग सल्लाह सोधेँ, तुरुन्त जानु, अब यो चाहिँ नि के भने यत्रो ठुलो चाहिँ नि तिम्रो अनुभव ऊ हुन्छ, त्यहाँ प्राप्त गर्नुहुन्छ, ज्ञान प्राप्त हुन्छ, त्यो पार्टीको लागि काम लाग्छ, त्यसकारण आँखा चिम्लेर जाऊ, तर पछि आवश्यक परेको बेलामा हामी फिर्ता बोलाउँछौँ भनेर उहाँले नै भन्नु, बीपीले भन्नु।
बीपीजीले नै भन्नुभएको थियो
त्यसपछि म युएनडिपी जोइन गरेँ 1980मा। युएनडिपी जोइन गर्दा पनि जनमत सङ्ग्रहको प्रचारमा लागेँ। फेरि म त युएनडिपी जोइन गर्दा पनि यहाँ लेखहरू लेख्ने प्रचारमा थिएँ होइन, त्यही टाइममा हो म चाहिँ सेलेक्ट भएको।
36 सालको जन्मसङ्ग्रह प्रचारमा।
पछि चाहिँ नि अनि अब 46 सालको जनआन्दोलनपछि अब त्यस्तो युएनमै हुँदाखेरि पनि चाहिँ नि ठाउँ ठाउँमा भाषण गर्ने, लेखहरू लेख्ने, पञ्चायतको आर्थिक नीतिहरूको खिलाफमा लेख्ने इत्यादि गरिरहन्थेँ। र 46 सालको जनआन्दोलनपछि त्यस बखतमा म चाहिँ न्युयोर्कमा काम गर्थेँ, त्यसपछि पाकिस्तानमा काम गर्थेँ, अफगानिस्तानको प्रोग्रामहरूको म कोअर्डिनेटर थिएँ चाहिँ युएनडिपीका एक्टिभिटिजहरूको। राजनैतिक 46 सालको राजनैतिक परिवर्तनपछि अनि नेताहरूले चाहिँ ल अब युएनको जब छोडेर चाहिँ आउनु पर्यो देशमा, अब सेवा गर्नु पर्यो, चुनाव पनि लड्नु पर्यो भनेर भनेपछि अनि मैले युएनको जब
ए भनेपछि जुन बाहिर एउटा भनाइ छ तपाईँलाई चाहिँ उहाँबाट यहाँ ल्याइयो बोलाइयो भन्दाखेरि त्यसै टिपेर ल्याएको होइन, तपाईँको चाहिँ ब्याकग्राउन्ड थियो कङ्ग्रेस।
ब्याकग्राउन्ड, किनभने म काङ्ग्रेसमा सधैँ नेताहरूसँग निरन्तर सम्पर्कमा थिएँ, आन्दोलनको टाइममा पनि यहाँ आएर चाहिँ सहयोग पुर्याउँथेँ। अनि त्यसपछि चाहिँ नि अब परिवर्तन भइसकेपछि अब तिम्रो एक्सपर्टिज हामीलाई चाहिँ नेपालमा चाहियो भनेर गिरिजा बाबुले पटक पटक भन्नुभयो। अनि किसुनजीसँग भेट्न आएँ, होइन बाबु तुरुन्त छोडेर आउनुहोस् भनेपछि इन्टरनेसनल जब थियो, छोड्नु सजिलो थिएन। म त्यत्रो थुप्रो चाहिँ नि हजारौँ डलर चाहिँ नि होइन, 5-6 हजार डलर महिनामा चाहिँ त्यस बखतमा कार बङ्गला सबै छोराछोरीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ नि इन्टरनेसनल स्कुलमा चाहिँ नि राखिदिएको थियो चाहिँ नि उसले युएनले। तैपनि मैले चाहिँ राजीनामा गरेर चाहिँ नि यहाँ राजनीतिमा चाहिँ फुल टाइम राजनीतिमा प्रवेश गर्न आएँ।
हजुरको सब्जेक्ट चाहिँ के हो पिएचडीको? इकोनोमिक्सै हो?
इकोनोमिक्स हो, इकोनोमिक्स हो
इकोनोमिक्समा एक्सपर्ट हुनुभएकोले यहाँलाई हायर गरियो भनौँ यो पछिल्लो अवस्था।
होइन, त्यो कारणले पनि र मेरो चाहिँ नि पुरानो पृष्ठभूमिका कारणले पनि चाहिँ नि उहाँहरूले
राजनीति पनि मिल्यो, एक्सपर्टिजम पनि मिल्यो, त्यो भएर तानिनु।
हो हो हो।
त्यसपछि यहाँ लगातार मेरो विचारमा, मेरो जानकारी अनुसार तपाईँ 5 चोटिसम्म अर्थमन्त्री हुनु।
अर्थमन्त्री त 6 पटक भएँ, परराष्ट्र मन्त्री भएँ एक पटक, जम्मा 7 पटक भएँ, पटक पटक गरेर। राजनीति कति अस्थिर थियो भन्ने पनि त्यसले देखाउँछ होइन।
हजुर, किनभने
जम्मा टोटल 7-8 वर्ष चाहिँ नि मैले टोटल सबै जोड्दाखेरि करिब 8 वर्ष जति चाहिँ नि
ए मन्त्री भएर बिताउनु भयो।
सरकारमा बसेँ।
अब जब
अनि योजना आयोगको उपाध्यक्ष भएँ, त्योभन्दा अगाडि अब 3 वर्ष जति योजना आयोगको उपाध्यक्ष भएँ। सुरुमा पहिलो चुनाव मैले हारेको कारणले फेरि मलाई प्रधानमन्त्री गिरिजा बाबुले नै अब योजना आयोगको उपाध्यक्ष बन्नु पर्यो भनेर चाहिँ उहाँले उपाध्यक्ष बनाउनु।
तपाईँले आफै भनिहाल्नुभयो त्यत्रो पटक मन्त्री हुनुभएको छ यहाँ, भनेपछि तपाईँलाई त अब तपाईँलाई एउटा चाहिँ बलियो खम्बा मान्दा भयो यहाँको अर्थतन्त्रको जानकारीको विषयमा, म अन्यत्र जानु परेन। उसो भए तपाईँ भनिदिनुहोस् डाक्टर साहब, नेपालको यो दुर्गति किन आर्थिक मामलामा अहिलेसम्म?
होइन, दुर्गति हेर्नुहोस्, अब हामीसँग एउटा नकारात्मक सोच बढी छ, खालि हामी दुर्गतिका कुरा मात्रै गर्छौँ, हामीले गरेको प्रगतिका कुरा गर्दैनौँ। हेर्नुहोस् भने हामी 48 सालमा सरकारमा आउँदाखेरि मेरो घर जानको लागि यहाँबाट हिँडेर जानु पर्थ्यो, यहाँबाट टाढा नुवाकोट जिल्ला भन्नु। अधिराज्यभरमा जम्मा 7,000 किलोमिटर बाटो थिए, अहिले 88,000 किलोमिटर बाटो छ अधिराज्यभरमा। बिजुली 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 85% जनताको घरमा बिजुली बल्छ। कति ब्याङ्क थिए, अहिले कति ब्याङ्क छन्, हवाई सेवा कति बढेको छ, दूरसञ्चार सेवा अब इत्यादि, गरिबी कति घटेको छ। त्यस कारण दुर्दशा नै भएको होइन, दुर्दशा नै भएको होइन।
होइन, कम्पिटेटिभ रूपमा, तुलनात्मक रूपमा
सुन्नु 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 सुन्नु, तुलनात्मक रूपमा त हामी त त्यसै बखतमा चाहिँ नि हामी कहाँ चाहिँ नि कलेज पढ्न समेत पटना उहाँ चाहिँ विदेशमा जानु पर्थ्यो। हामीभन्दा इन्डिया त धेरै माथि थियो नि, बङ्गलादेश पाकिस्तान सबै माथि थिए तुलनात्मक रूपमा। त्यसकारण हामीले प्रगति नगरेको होइन, जति जति गर्न सकिन्थ्यो त्यति हामीले गर्न सकेनौँ।
तुलनात्मक रूपमा कुरा गर्नुहुन्छ भने गरिबी निवारणमा चाहिँ नि हिन्दुस्तान, बङ्गलादेश, पाकिस्तानमा भन्दा हामीले बढी प्रगति गरेका छौँ सामाजिक क्षेत्रमा। त्यो युएनको चाहिँ नि रिपोर्टहरूले समेत त्यसलाई चाहिँ जस्टिफाई गरेका छन्। त्यो सबै हाम्रो समयमा ल्याएका आर्थिक नीतिका कारणले हो। तर जति हामीले उपलब्धि प्राप्त गर्न सक्नु पर्थ्यो त्यति सकेनौँ, किनभने लामो समयसम्म चाहिँ के भने अस्थिर राजनीति भयो, द्वन्द्व भयो। 10 वर्षसम्म हत्या र हिंसा भएर चाहिँ 16-17 हजार मान्छेको ज्यान गए, बीसौँ हजार विस्थापित भए, कति अङ्गभङ्ग भए, कतिका घर जले, कति चाहिँ स्वास्थ्य चौकी, विद्यालय भवन, सरकारी भवनहरू चाहिँ सब ध्वस्त पारिए। त्यस अवस्थामा पनि चाहिँ अर्थतन्त्र चाहिँ टिकेर बस्यो। अब शान्ति प्रक्रिया सुरु भएपछि पनि राजनीति अस्थिर भयो, तपाईँलाई थाहा छ। 10 वर्षमा चाहिँ करिब 10-11वटा प्रधानमन्त्री भए, कति आर्थिक राज थियो। त्यसकारण देशमा अस्थिर राजनीतिका कारणले प्रशासनिक संयन्त्र भयो, नीतिगत चाहिँ निरन्तरता भएन चाहिँ, अनि चाहिँ धेरै विकृतिहरू आए। त्यसले गर्दाखेरि हामीले जति चाहिँ होइन जति विकास गर्न सक्थ्यौँ, जति आर्थिक उन्नति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ।
डाक्टर साहब अलिकति मैले रोकेँ यहाँनिर, अलिकति एकछिन।
नसकेका कारण चाहिँ नि यो चाहिँ नि द्वन्द्व र यो चाहिँ नि
द्वन्द्वको कारण अथवा युद्धको कारण अथवा अस्थिरताको कारण त्यो त पछिल्लो पटक भयो। तर के काङ्ग्रेसले सबै राम्रो राम्रो काम गरेको भए त्यो बन्दुक उठ्थ्यो त त्यतिकै?
होइन। बन्दुक उठेको त राम्रो काङ्ग्रेसले होइन, उनीहरूले सत्ता कब्जा गरे, चुनावबाट जित्न सकेनन् होइन, सिट आएन, अब बन्दुकबाट तर्साएर चाहिँ नि सत्ता कब्जा गर्न सक्छ कि भनेर चाहिँ उनीहरूले चाहिँ नि बन्दुक चलाएको हो।
उसो भए अहिले त चुनावबाट जितेका छन् त, अहिले चुनावबाटै जितेका छन् होइन, ब्यालेटबाटै जितेका छन्।
राम्रो काम नगरेर होइन, हामीले गरेका राम्रो काम तपाईँ
उसो भए यो सरकारको यति धेरै विरोध किन गर्छ त कङ्ग्रेस?
होइन, अहिले त अब उनीहरू सब सुन्नु
पहिला भोट ल्याउन सकेन भन्ने अहिले ल्याएको छ भने फेरि किन यति धेरै विरोध?
होइन, अहिले ल्याए, अहिले त ल्याए, काकताली त्यस्तै पर्यो। किनभने चाहिँ अहिले काकताली हो, किनभने हाम्रो नेतृत्व पनि कमजोर भयो, हाम्रा पार्टीको व्यवस्थापन हामीले राम्रोसँग गर्न सकेनौँ होइन।
काकताली
अनि त्यसपछि चाहिँ उनीहरू सबै एक भए, दुईवटा शक्तिशाली पार्टी एक भए। त्यसकारण चाहिँ हाम्रो आफ्नो आन्तरिक पार्टीको व्यवस्थापकीय कमजोरीले हो, व्यवस्थापकीय कमजोरीले हो,
भने काङ्ग्रेसको कमजोरी कारणले यस्तो दिन आयो।
व्यवस्थापकीय कमजोरी हो। काङ्ग्रेसले गरेको, काङ्ग्रेसले माने देशको लागि काम नगरेको होइन, काङ्ग्रेसले देशको लागि त जति काम गरेको छ, म चुनौतीका साथ जोसँगै बहस गर्न सक्छु। जे जति अहिले देशमा उपलब्धि जे जति भएको छ त्यो हामी नभएको, हामीले गरेका नीतिका आधारमा चाहिँ नि त्यही फाउन्डेसनमा बसेर अहिले यति भएको थियो। हामी नहुँदो हो देशको चाहिँ अर्को बेहाल भइसक्थ्यो।
कन्फर्म
हजुर,
निश्चित हुन्छ।
बिल्कुलै बिल्कुलै यो सारा संसारले प्रशंसा गरेको छ। नेपालमा कति गरिबी घटेको छ सामाजिक क्षेत्रमा चाहिँ नि अहिले। अब हेर्नुहोस्, त्यस बखतमा जम्मा जम्मा एउटा टेलिफोन लिनको लागि कति लडाइँ गर्नु पर्थ्यो, मान्छे लाख रुपियाँ खर्च गर्न तयार थिए, मलाई एक टेलिफोन लाइन जोडाइदिनु पर्यो भनेर चाहिँ यहाँ एमपीको घर घरमा धाउँथे। अहिले पकेट पकेटमा टेलिफोन छ। यो साउथ एसियामा सबैभन्दा धेरै चाहिँ नि टेलिफोनको पेनिट्रेसन चाहिँ नि हामी कहाँ छ, जनसङ्ख्याभन्दा टेलिफोन लाइन र यो मोबाइलको त्योभन्दा पनि जनसङ्ख्याभन्दा
डाक्टर साहब यहाँले 7 to 8 years मन्त्री भएर बिताउनु भयो, त्यो बिचमा भएको परिवर्तनलाई यहाँले हामीले गरेको प्रगति अथवा हामीले गरेको विकासको रूपमा यहाँले प्रस्तुत गर्नुभयो अहिले। तर केही जनताहरू यो पनि भनिरहेका छन् काङ्ग्रेसले नेपालमा भएको उद्योग धन्दाहरू बेचेर खाए उदारीकरणको नाममा भनेर भन्छन्। आज तपाईँ भनिदिनुहोस् यो कार्यक्रम मार्फत, त्यस्तो भन्नेलाई के भन्न चाहनुहुन्छ?
भन्छन्। के भने यी सबै नबुझ्नेले भनेका, ती नबुझ्नेले भनेको। जुन उद्योगहरू त्यस बखतमा चाहिँ नि काङ्ग्रेसको समयमा, पहिलो सरकारको समयमा उद्योग धन्दा निजीकरण गरिए नि, त्यो निजीकरणलाई चाहिँ नि ती निजीकरणका गरिएका उद्योगहरू वर्षमा करोडौँ करोड सरकारले बुझाउनु पर्थ्यो उद्योगलाई। अरू उद्योगले चाहिँ नि सरकारलाई कर बुझाउँछन्, उल्टो बुझाउँछन्। सरकारले चलाएका उद्योगहरू चाहिँ सबै घाटामा छन्, भ्रष्टाचारका चाहिँ केन्द्र बनेको छन्, लुटका केन्द्र बनेका छन्। तिनीहरू मात्रै अरबौँ रुपियाँको चाहिँ नि उनीहरूले तिर्न नसकेका, ती उद्योगले तिर्न नसकेका ऋण गर्न नसकेका सरकारले वर्षौँ नै उनीहरूलाई चाहिँ नि पैसा बुझाउनु पर्थ्यो। त्यसकारण यसरी घाटामा यसरी उद्योगहरू सरकारले चलाएर चल्दैन। यो जनताले तिरेको करहरू सबै उद्योग चलाउनलाई चाहिँ खर्च भइरहेछ। अरूले चाहिँ उद्योग चलाएर त्यसबाट नाफा कमाएर त्यसको ट्याक्स सरकारलाई बुझाउँछ। सरकारले चलाएका उद्योगहरूमा चाहिँ उल्टो चाहिँ जनताले तिरेका करहरू उद्योगलाई बुझाउनुपर्छ। त्यसकारण यसलाई निजीकरण गर्नुपर्छ भनेर काङ्ग्रेसको समयमा कानुन बनाइयो, त्यो कानुन निजीकरण समिति बनाइयो। निजीकरण समितिमा चाहिँ विपक्षी दलका चाहिँ सांसद पनि राखिया छ, विभिन्न चाहिँ श्रमका प्रतिनिधि पनि, उद्योगका प्रतिनिधि पनि खुला प्रतिस्पर्धा गरेर चाहिँ बढी बढी बढाउ गरेर चाहिँ केही उद्योगहरू निजीकरण गरिए। अनि हामीले कानुन बनायौँ के भने यी क्षेत्रहरूमा बिना लाइसेन्स निजी क्षेत्रका उद्योगहरू खुल्न सक्छन् है भनेर चाहिँ नयाँ कानुनहरू बनाइयो। जसले गर्दाखेरि एउटा दुईटा एउटा उद्योग चाहिँ चिनी उद्योग चाहिँ बन्द भयो होला, अरू दर्जनौँ नयाँ उद्योगहरू चाहिँ खुल्न थाले चाहिँ। अहिले चिनी सुन्नु सुन्नु त्यही अब ती हावादारी कुराहरू, ती मूर्खका कुराहरू हुन्, झुटका कुराहरू हुन् चाहिँ।
चिया बगानदेखि चप्पल कारखानासम्म सबै काङ्ग्रेसले बेचेर खायो भन्छ
काङ्ग्रेसले बेचेर खाएको होइन, सरकारको ढुकुटीमा गएको छ, खुला प्रतिस्पर्धाबाट गएको छ। र एउटा चप्पल कारखाना बन्द भयो होला, अहिले चाहिँ पचासौँ चप्पल र जुत्ता कारखानाहरू निजी क्षेत्रमा प्राइभेटमा खुलिया छन्।
प्राइभेट रूपमा
देशलाई मात्रै होइन विदेशमा समेत एक्सपोर्ट गर्छन् त्यसले। त्यस कारण संसारमा जहाँसुकै जानुहोस्, चिनमा चाहिँ मात्रै चाहिँ नि करिब 60,000 उद्योगहरू निजीकरण गरिएका छन्। त्यस्ता त्यो युग नै त्यस्तो थियो। रुसमा पनि 40-50 हजार उद्योगहरू चाहिँ निजीकरण गरिए। युरोपमा चाहिँ करिब 1 लाख उद्योगहरू चाहिँ त्यसरी निजीकरण गरिएका छन्, किनभने सरकारले चलाएका उद्योगहरू चाहिँ राम्रोसँग चल्न सक्दो रहेछन्, घाटा मात्रै पर्छन्। त्यसकारण यसमा निजी पुँजीलाई प्रोत्साहन गर्नुपर्छ। अहिले हाम्रै नीतिलाई अब हेर्नुहोस्, अहिले कम्युनिस्टको सरकार छ, उनीहरू पनि निजी पुँजीलाई नै प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ अहिले अन्तर्राष्ट्रिय चाहिँ नि के अरे यो लगानी सम्मेलन गरेर नेपालमा लगानी गर्न आऊ, यो उद्योगमा लगानी गर, यो गर भनेर भन्दैछन्।
इन्भेस्टमेन्ट।
भनेपछि हाम्रो नीति कति सही रहेछ त्यो देखिन्छ। त्यो नेपालको मात्रै नीति होइन, सारा संसारको अनुभवले त्यही देखाएको छ, नेपालको अनुभवले त्यही देखाएको छ। सरकारी उद्योगहरू चाहिँ नि चल्न सकेनन्, निजीकरण गर्दा पनि ती चल्न सकेनन्, किनभने ओभर क्यापिटलाइज भयो, चाहिँ सब बिग्रेको अवस्थामा थिए। त्यस्ता उद्योगहरूलाई सरकारले चाहिँ ठुलो एउटा सेतो हात्ती मात्रै भएर बसेका उद्योगहरू थिए।
भनेपछि वर्तमान सरकारको अर्थमन्त्रीको काम कारबाहीप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? काम
होइन, म वर्तमान सरकारप्रति म सन्तुष्ट छँदै छैन। हेर्नुहोस्, म व्यक्तिगत रूपमा फलानु मन्त्री र ढिस्कानु मन्त्री भन्दैन, समग्रमा भन्दाखेरि चाहिँ नि अर्थ मन्त्रालय लगायत चाहिँ नि कुनै पनि समग्रमा सरकारका गतिविधिबारे चाहिँ नि बिल्कुलै सन्तुष्ट छैन। उहाँहरू भाषणमै दङ्ग हुनुहुन्छ, प्रचारमै दङ्ग हुनुहुन्छ, एउटा चाहिँ के भने आत्मरतिमै दङ्ग, मैले यस्तो गरेँ ऊ गरेँ, अब नयाँ युगमा प्रवेश गरिसक्यो। अब यही लगानी सम्मेलनमा भन्दै हुनुहुन्थ्यो नयाँ युगमा अब मुलुक प्रवेश गरिसक्यो भनेर। मैले भने सम्मेलन गर्दैमा प्रवेश हुँदैन, अनावश्यक प्रचार पब्लिसिटी नगर्नुहोस्।
त्यसको इम्प्लिमेन्टेसन हुनु पर्यो।
सम्मेलनलाई पनि अझ राम्रो तयारी गरे भए अझ राम्रो परिणाम निस्कन्थ्यो होला। पहिला त देशको स्थिति सुधार गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, लगानीको वातावरण देशमा छ भन्नु पर्यो, जहाँ कि सबै इन्डिकेटरले लगानी वातावरण बिग्रेको देखिन्छ। स्टक मार्केटको प्राइस दिन प्रतिदिन घटिरहेको छ, अहिले 1100को हाराहारीमा छ नेप्से। डुइङ बिजनेस इन्डेक्समा हामी तल झरेको छौँ, करप्सन इन्डेक्समा झन् तल झरेको छौँ। अब ठाउँ ठाउँमा बम विस्फोटन भएको छ चाहिँ नि, उद्योग विदेशी लगानीकर्ताहरूमा चाहिँ बम विस्फोटन भएको छ। यसले चाहिँ नि लगानीको वातावरण चाहिँ नि अलिकति अहिलेको बिग्रेको अवस्था छ। यसलाई सुधार्ने प्रयास गरिसकेपछि राम्रो तयारीका साथ सम्मेलन गर्दाखेरि चाहिँ नि बरु परिणाम निस्कन सक्ला। फेरि हिजो भएका सम्मेलनमा पनि धेरै उद्योगहरूमा प्रतिबद्धता भएका थिए, कमिटमेन्ट भएको थिए, ती आएनन्। किन आएनन्? त्यसलाई चाहिँ ती समस्यालाई पो सम्बोधन गर्नु पर्यो। त्यही मैले भनेको थिएँ। अब देशमा विदेशी लगानी प्रवर्धन गर्न चाहिँ हामी सबको चाहिँ एक छौँ, हाम्रै नीति हो पहिला, अहिले तपाईँहरूले पनि त्यही नीति ल्याउनु भएको छ, हामी समर्थन गर्छौँ।
सरको मन्तव्य मैले सुनेको थिएँ समिटमा, यहाँले भन्नुभएको थियो Nepal can become a green energy hub in South Asia भनेर बोल्नुभएको थियो।
होइन, मैले बोलेँ पनि। हो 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 हो
त्यो कार्यक्रम चाहिँ यहाँको पालामा तपाईँले अगाडि बढाउनु भयो अथवा त्यसमा चासो लिनुभयो?
किन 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 भएन त? हाम्रो पालामा चाहिँ तपाईँलाई जानकारी, अलिकति जानकारी लिएर बुझ्नुहोस् पहिलाबाट चाहिँ।
जस्ट फर इक्जाम्पल
निजी क्षेत्रलाई चाहिँ नि पहिला हाम्रो समयमा हामी सरकार आउँदाखेरि यो जलस्रोतमा लगानी गर्नै पाउँदैनथे, निजी क्षेत्रले बिजुली उत्पादन गर्नै पाउँदैनथे। त्यो हामीले खोल्यौँ, निजी क्षेत्रलाई पनि खोलिदिएपछि अहिले नेपालमा जति पनि जल विद्युत उत्पादन हुन्छ आधी जति चाहिँ नि निजी क्षेत्रबाट आउँछन्। नेपाली काङ्ग्रेसले के गर्यो भने सरकारी क्षेत्रमै अरुण त्यत्रो योजना ल्याएका थियौँ हामीले चाहिँ नि। वर्ल्ड ब्याङ्कले चाहिँ स्वीकृति दिने अवस्थामा पुगिसक्यो। त्यस बखतमा चाहिँ नि एमालेको सरकार थियो, उहाँहरूले चाहिँ विरोध गर्न थाल्नुभयो र चाहिँ अनेक अनेक गर्न थालेर चाहिँ पछि उहाँहरूकै सरकारको समयमा चाहिँ त्यसलाई क्यान्सल गरियो। बुढी गण्डकी हाम्रो समयमा चाहिँ सरकारले लगानी, हामीले लगानी गरे हो। अहिले जति पनि सरकारी क्षेत्रमा चाहिँ लगानी गरिएका योजनाहरू छन् हाम्रै चाहिँ समयमा सुरु गरिएको हो। र अहिले जो चाहिँ अरुण तेस्रो अहिले पछि आयो, त्यो हाम्रै समयमा अवार्ड भएको हो, अहिले निर्माण हुन थालेको छ। त्यस्तै अरू योजनाहरू अहिले त्रिशुलीमा।
म भर्खरै पुगेर पनि आएँ त्यहाँ।
त्यसकारण चाहिँ नि काङ्ग्रेसको समयमा त यस्ता धेरै कामहरू भए, त्यसकै जगमा चाहिँ नि उभिएर अहिले जे जति हुन थालेको छ त्यसकै जगमा हो। तर मैले अगाडि नै भनिसकेँ, राजनीतिक चाहिँ यो जटिलता र चाहिँ यो द्वन्द्व र अनेक अनेक सङ्क्रमण बिग्रेको कारणले गर्दाखेरि हामीले जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेनौँ। र हिजोकै अब उसमा पनि देख्नुहोस्, हिजो जो सम्झौता भयो के के भयो भने त्यो हिजो पहिले नै सुरु भइसकेका योजनाहरूका छन् कतिपय योजना।
ओके,
जस्तो कोरियनले 216 मेगावाटको चाहिँ त्रिशुली अप्पर त्रिशुली ए भनेर भनियो, त्यो योभन्दा काङ्ग्रेसकै समयमा 7-8 वर्ष अगाडि नै सुरु भएको योजना हो।
त्यो काङ्ग्रेसकै पालामा सुरु भएको थियो।
त्यसलाई कतिपयले अल्मल्याएर राखेका थिए, अहिले चाहिँ नि अब काम त सुरु त्यो भइसकेको छ। अहिले गएर हेर्नुहोस्, मैले त 6 वर्ष अगाडि नै गएर त्यसका निर्माणहरू चाहिँ देखेको छु। अब अहिले अरुण तेस्रोमा चाहिँ पनि अहिले सम्झौता भयो भनेको छ, त्यो निर्माण सुरु भएको कति भइसक्यो, वर्षौँ भइसक्यो होइन। त्यो हाम्रै टाइममा अवार्ड भएको
डाक्टर साहब, यस्तै खालको इन्भेस्टमेन्ट समिट पटक पटक नेपालमा भएको छ, तर त्यसले गति लिन सक्दैन नि प्रायः जसो, किन रोकिन्छ?
होइन। पटक पटक सम्मेलन गरेर मात्रै चाहिँ नि लगानी बढ्ने होइन। लगानीको वातावरण छ भने जुनसुकै समयमा पनि लगानी आउन सक्छ, तर उचित क्षेत्र हुनु पर्यो, देशमा साँच्चीकै लगानीको वातावरण बन्नु पर्यो। त्यही कारण लगानी सम्मेलन भएर चाहिँ अहिले इच्छा व्यक्त गरेका छन्, अहिले कतिपयले चाहिँ गरेका होलान्, त्यो पनि योभन्दा अगाडि जति थिए त्यति पनि आएको छैन अहिले। जस्तो 2-3 वर्ष अगाडि जति प्रस्तावहरू आएको थिए त्यति पनि चाहिँ देखिएको जस्तो मलाई लागेको छैन। कुरो के भने देशको अवस्था नै सुध्रिनु पर्यो, यहाँको लगानीको वातावरण सुध्रिनु पर्यो। समयमा निर्णय लिन्छ, ठिक निर्णय लिन्छ सरकारले, लगानी गर्नेहरूप्रति चाहिँ उनीहरू चाहिँ फ्रेन्डली छन्, अब झुलाउँदैनन्, अल्मल्याउँदैनन्, भ्रष्टाचार चाहिँ त्यहाँ छैन, घुस दिनु पर्दैन। यी सब भयो भने चाहिँ काम राम्रो हुन्छ र बजार राम्रो छ, आर्थिक भने चाहिँ ब्याङ्किङ सिस्टम यी सबै परिस्थिति, शान्ति सुरक्षाको स्थिति ग्यारेन्टी हुन्छ, प्रतिफल राम्रो पाइन्छ। ती सबै वातावरण भएपछि चाहिँ नि लगानी गर्ने हो, लगानी आउने हो। सम्मेलन गरेर भाषण गरेर मात्रै हुर्र लगानी आउने हो भने त चाहिँ नि सधैँ सम्मेलन गरे भइहाल्यो नि, हुँदैन। त्यस कारण मैले भन्छु आन्तरिक स्थिति सुधार गर्नु पर्यो, हाम्रो क्षमतालाई सुधार गर्नु पर्यो, सुशासन बनाउनु पर्यो, शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। र मूल कुरो हाम्रो पूर्वाधारहरू, सडकहरूको स्थिति राम्रो स्थिति छैन, तिनीहरूलाई सुधार गर्नु पर्यो। किन ट्रान्सपोर्टेसन
प्रधानमन्त्रीजीले त मैले बनाएको खाल्डो खुल्डो होइन भन्नुहुन्छ,
उहाँले नबनाएको र सुधार्ने त उहाँले हो नि। एक वर्ष भइसक्यो, खाल्डाखुल्डी पूर्ण एक वर्ष लाग्दैन। तर उहाँको प्रशासन,
उहाँको भनाइ चाहिँ मैले खाल्डो पारेको होइन भन्नुहुन्छ।
उहाँले खाल्डो पार्या होइन, खाल्डो त कसैले पनि पार्या होइन। भएपछि खाल्डो छन् भने अब चाहिँ म रेल ल्याउँछु र अनेक अनेक ल्याउँछु भन्यो, भएका खाल्डो पनि पूर्ण नसक्ने, त्यो त भएन नि। त्यस कारण आवश्यकताहरू त चाँडो पुरा गर्नु पर्यो। अब जस्तो भन्नु न, अब यो झन्डै चाहिँ नि एक वर्ष हुन लागिसक्यो बिमस्टेक सम्मेलन गरेको, 8-9 महिना भयो। गोकर्णमा चाहिँ नि एउटा ऊ गर्ने भनेर भनेको थिएँ, रिजोर्टमा चाहिँ नि यो साइड लाइनमा मिटिङ गर्ने भनेको थिएँ, अब बाटो समेत बनाएको छैन। अहिले त बनिसक्यो होला भने अस्ति म गएको अहिलेसम्म बनेको छैन। त्यस कारण हाम्रो जो चाहिँ नि कन्स्ट्रक्सन इन्डस्ट्री छ, समयमा कुनै पनि काम सम्पन्न हुँदैन, निर्माण हुँदैन, राम्रोसँग चाहिँ नि मर्मत सम्भार चाहिँ नि हाम्रा भएका भौतिक संरचनाको राम्रो मर्मत सम्भार भएको छैन। सुधार त त्यतातिर गर्नु पर्यो, कुनै पनि काम समयमा सम्पन्न गर्नुपर्छ र गुणस्तरीय ढङ्गले गर्नुपर्छ र चाहिँ नि समयमा सम्पन्न गर्नलाई चाहिँ पेनलाइज, सिरियसली पेनलाइज, कारबाही गर्नु।
सर 1 2 3 मा भनिदिनुहोस् न, के के गर्दाखेरि लगानी बढ्छ?
त्यस कारण मैले भने सुन्नु न, त्यही त सुन्नु न, मैले यही नै त भने, पहिलो कुरो शान्ति सुरक्षाको कुरो, अर्को पूर्वाधार राम्रो हुनु पर्यो, सडक सिँचाइको व्यवस्था, अनि त्यस्तै गरेर चाहिँ विद्युतको आपूर्तिको स्थिति, अनि यी सबै पूर्वाधार राम्रो हुनु पर्यो। अनि इन्भेस्टमेन्ट फ्रेन्डली एडमिनिस्ट्रेसन हुनु पर्यो। आजै मैले कसैले ट्विट गरेर देखाएको थिएँ, लगानीको यस्तो यस्तो त कुरा गरेँ, घरकै सेतो हात्तीको कुरो चाहिँ कसैले गरेन भनेर, किन प्रशासन नै इन्भेस्टमेन्ट फ्रेन्डली छैन। अब कुनै लगानीकर्ता आयो भने यिनीहरूसँग कति झार्न सकिन्छ भन्ने चाहिँ नि त्यो उनीहरूको चाहिँ नि त्यो मनोवृत्ति देखिन्छ। समयमा निर्णय हुँदैन, झुलाउने काम हुन्छ, कानुनले दिएका चाहिँ नि सुविधाहरू पनि चाहिँ नि प्राप्त गरेका छैनन् कतिपय।
अब कतिपय यहाँबाट ल्याएको चाहिँ नि गएको आर्जन गरेको आम्दानी विदेशमा लाँदाखेरि चाहिँ नि झन्झट गराउँछन्, विदेशबाट पैसा ल्याउँदा पनि कहिलेकाहीँ झन्झट हुन्छ। त्यसकारण कानुन भए पनि कानुन अनुसार राम्रोसँग इम्प्लिमेन्टेसन गर्ने प्रशासनिक संरचना चाहिँ नि छैन, सुशासन छैन। अब यी सबै त्यसकारण चाहिँ हामीले सुधार गर्नुपर्ने चाहिँ नि पूर्वाधारमा ध्यान दिएर पूर्वाधारमा सुधार गर्नु पर्यो, सरसफाइ देखिनु पर्यो, प्रशासन इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो, कानुनमा भएका सुविधाहरू चाहिँ नि सजिलोसँग चाहिँ नि लगानीकर्ताहरूले प्राप्त गर्न सकुन्। यी सबै यस्ता खालका चाहिँ नि वातावरणले चाहिँ नि लगानी प्रवर्धन गर्छ। अरू मुलुकले दिएको सुविधा भन्दा त अझ सकेसम्म सुविधा बढाउँ, नभए पनि अरू मुलुकको भन्दा चाहिँ हामीले सुविधा कम दिनु हुँदैन, त्यो गरौँ। र अब नेपालको सारा ध्यान चाहिँ नि खालि प्रचारबाजी मात्रै छ अहिलेको सरकारको, कामभन्दा प्रचारबाजी बढी।
डाक्टर साहब, यो अन्तिम प्रश्न, इकोनोमिक फ्याक्टरबाट अलिकति अब पोलिटिकल फ्याक्टरको एउटा क्वेसन छ। अहिले के कुरा आइरहेछ भनेदेखि काङ्ग्रेससँग एजेन्डा छैन पछिल्लो अवस्थामा। काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको मागलाई अगाडि सारिरहेको हाम्रो महामन्त्रीजीले बोलिरहेको तपाईँको कङ्ग्रेसको तर्फबाट कुरा छ। कङ्ग्रेस एजेन्डाविहीन भयो भन्नेहरूको लागि के भन्न चाहनुहुन्छ?
यो पनि हास्यास्पद कुरा हो। अहिले काङ्ग्रेसको एजेन्डामा त अरू पार्टी पनि आएका छन्। यो बहुदलीय व्यवस्था भन्ने कसको एजेन्डा हो? यो कसको एजेन्डा?
होइन, अहिले पछिल्लो अवस्था
सुन्नु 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 सुन्नु, हरेक ठाउँमा छिनछिनमा नयाँ नयाँ एजेन्डाहरू आइरहन्छ। हाम्रो बहुदलको एजेन्डा भने काङ्ग्रेसको एजेन्डा हो, कम्युनिस्टको एजेन्डा भने एक दल हो, कम्युनिस्टहरू पनि हाम्रो एजेन्डामा आएको छ। आर्थिक नीतिकै कुरो गर्ने हो भने उदार अर्थनीति, निजी क्षेत्रलाई प्रोत्साहन, विदेशी चाहिँ लगानीलाई प्रोत्साहन भन्ने कसको नीति हो? काङ्ग्रेसको नीति होइन। उहाँहरू त यसको पक्षमा हुनुहुन्थेन, त्यसकै नीतिमा आएका छन्। अनि देशलाई अब विकासको बाटोमा लानुपर्छ। अनि समाजवाद भन्थ्यौँ, उहाँहरू वैज्ञानिक समाजवाद, क्रान्तिकारी समाजवाद भन्नुहुन्थ्यो। क्रान्तिकारी समाजवाद भने वर्ग सङ्घर्षबाट आउने समाजवाद हो। हामी भन्थ्यौँ लोकतान्त्रिक समाजवाद। लोकतान्त्रिक समाजवाद भने प्रजातान्त्रिक विधिबाट चाहिँ नि ल्याउने समाजवाद हो। त्यही कुरो अहिलेको संविधानले स्वीकार गरेको छ। त्यस कारण अहिले त अरू पनि चाहिँ नि काङ्ग्रेसकै एजेन्डामा आएका छन्। अरू एजेन्डा विपक्षीमा हुँदा के को एजेन्डा हुने? विपक्षीमा हुँदा त आफ्नो चाहिँ नि सङ्गठन विस्तार गर्ने चाहिँ नि अब जनताको बिचमा जाने, त्यसको लागि हाम्रा आन्तरिक समस्याहरू छन्। हाम्रा आन्तरिक समस्या
विरोधको लागि विरोध मात्रै होइन, विरोधको लागि विरोध मात्रै होइन, क्रिएटिभिटी भएन कङ्ग्रेससँग, अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने खालको एजेन्डाले खालि विरोध मात्रै गरिरह्यो। घरि गोविन्द केसीको ढाडमा, घरि के निर्मला हत्याकाण्डको कुरा ल्याएर घरि के घरि के भनेर भन्छन् कि मान्छे।
यी सबै मान्छेले होइन, यी क्रिटिकले भन्छन्। अब एक थरी चाहिँ स्वतन्त्र बुद्धिजीवीले के भन्छन् भने काङ्ग्रेसले जति सशक्त ढङ्गबाट विरोध गर्नुपर्ने हो अहिलेको सरकारमा देखिएका विकृति विरोध गरेन, बरु कम्युनिस्ट पार्टीभित्रै विरोध भइरहेको छ, त्यतिको विरोध पनि काङ्ग्रेसले गरेन भन्ने उल्टो भन्दैछन्। अब तपाईँले कसका कुरा सुन्नुभयो म जान्दिनँ, कसका कुरा जान्दिनँ, होइन होइन।
त्यही त मैले पनि त्यही भनिरहेको छु कि भीम रावल जति पनि तपाईँहरूले विपक्षीको भूमिका खेल्न सक्नु भएन,
अनि तपाईँ आफै भर्खरै भन्दै हुनुहुन्थ्यो विरोध मात्रै गरिराखेको छ काङ्ग्रेसले भनेर।
अनि त्यही त क्रिएटिभ विरोध गर्नु पर्यो।
क्रिएटिभ विरोध त क्रिएटिभ विरोध त हामीले यो ठिक भएन, यो ठिक भएन
विपक्षी भनेको छ सिधै विरोध गर्नुभन्दा पनि यो चाहिँ गर्नु पर्थ्यो भन्ने आइडिया सहित।
होइन, गर्नु पर्थ्यो त। मैले भने नि यो लगानी सम्मेलन गर्ने भए उहाँहरूले थाहा नै थिएन, घोषणा गरिहाल्नुभयो। घोषणा गरेपछि त सफल होस् भन्ने हामी सबको चाहना भयो, तर हामीसँग तयारी गर्नु पर्थ्यो, अलिक सरसल्लाह गर्नु पर्थ्यो, हामी राम्रो सल्लाह दिन्थ्यौँ, यसलाई अझ होमवर्क गर्नु पर्थ्यो। अहिलेको समय ठिक भएन, अझ ठिक अलिकति समय चाहिँ अलिकति समय तयारीका साथ अर्को समयमा गरे हुन्थ्यो। हामी त कन्स्ट्रक्टिभ कुरो भने यिनै त हुन् नि। अब कन्स्ट्रक्टिभ कुरो भने के त्यो के घर बनाउँदै जाने हो होइन? कन्स्ट्रक्टिभ त हाम्रो सबै सुझावहरू कन्स्ट्रक्टिभ नै छन्। अब अहिले चाहिँ के अरे उहाँ के अरे उसको संवैधानिक परिषदको बैठक बसेको छ, प्रतिपक्षी दलको नेता बिना नै भटाभट निर्णय गर्न थाल्नु भएको छ, त्यसको विरोध नगर्ने त अब त्यो ठिक भएन पनि नभन्ने। त्यस कारण चाहिँ नि विरोध गर्ने ठाउँमा अपोजिसनको काम नै उनीहरूको गलत कामलाई विरोध गर्ने हो, उनीहरूले सल्लाह लिन खोजेको ठाउँमा सल्लाह दिने हो, होइन? देश निर्माणको काममा हात बढाउनको लागि उनीहरूले चाहिँ सहयोग मागेका खण्डमा हामीले सहयोग माग्ने हो।
र त्यही हो अपोजिसनको काम भने। क्रिएटिभ काम भने त आफू सत्तामा हुँदाखेरि जे जे गर्न देखिन्छ त्यही देखाउने हामीले देखाएका छौँ।
डाक्टर साहब, अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेको अहिलेको सरकार प्रतिको असन्तुष्टिहरू केही छन् भने अन्तमा छोटकरीमा भन्नु।
असन्तुष्टि त छन् नि, किन असन्तुष्टि छन्? उहाँहरू चाहिँ नि बढी भाषणमै दङ्ग हुनुहुन्छ, आत्मरतिमै दङ्ग हुनुहुन्छ, काम भएको छैन, कर्मचारीमा चाहिँ नि राजनीतिकरण भएको छ, आफ्नै पार्टीका नजिकका मान्छेहरू भयो भने चाहिँ नि मुख्य मुख्य जिम्मेवारी उनीहरूलाई दिने, अत्यधिक राजनीतिकरण भयो। उहाँलाई राजनैतिक पार्टीको स्वार्थमै चाहिँ उहाँहरू बढी चाहिँ नि हुनुहुन्छ। देशको विकासको समृद्धिको नाराहरू लगाइरहनु भएको छ, नारा अनुसारको काम, उत्पादन कसरी बढाउने, आय स्रोत कसरी बढाउने, होइन, उद्यमशीलता कसरी बढाउने, त्यसतर्फ हार्डवर्क छैन। समयमा काम कसरी सम्पन्न गराउने, ब्युरोक्रेसीको क्वालिटी कसरी चाहिँ नि सुधार्ने, त्यसतर्फ भन्दाखेरि चाहिँ नि अलिक बढी हावादारी। प्रधानमन्त्री कार्यालयमा अधिकार कसरी बढाउने, प्रधानमन्त्री कार्यालयको अधिकार कसरी बढाउने, प्रधानमन्त्रीको अधिकार कसरी बढाउने, अब त्यो पनि चाहिँ नि सुशासन हुँदैन। किनभने प्रधानमन्त्रीले त चाहिँ नि नेतृत्व दिनुपर्छ, निर्देशन दिनुपर्छ, अरूले गरेका कामहरूको, मन्त्रीहरूले गरेका कामहरूको मोनिटर गर्नुपर्छ, पावर डेलिगेट गर्नुपर्छ, अलिकति त्यो गर्ने हो भने एकै हातमा कन्सन्ट्रेसन गरेपछि उनीहरूसँग समय नै हुँदैन सबै काममा ध्यान पुर्याउनको लागि। प्रधानमन्त्रीको जिम्मेवारी भने अत्यन्त गहन जिम्मेवारी हो, गहिरो जिम्मेवारी हो। सबै अधिकार आफूले लिँदाखेरि चाहिँ नि त्यो चाहिँ नि उनले चाहिँ फेरि ध्यान पुर्याउन सक्दैनन्। साना साना कुरामा पनि प्रधानमन्त्री अल्मलिन थाल्यो भने समय बर्बाद हुन्छ। उनले त नीतिगत रूपमा चाहिँ नि नीतिगत कुराहरूमा चाहिँ प्रधानमन्त्रीले समय बिताउनुपर्छ, नेतृत्वमा समय बिताउनुपर्छ। साना साना अपरेसनल मामलामा चाहिँ नि प्रधानमन्त्रीको समय जानु हुँदैन।
हस् त, समय दिनुभयो त्यसका लागि क्यानाडा नेपालको तर्फबाट धेरै धेरै धन्यवाद डाक्टर।
हस्, मेरो पनि धन्यवाद।